आदरणीय दर्शकवृन्द, नमस्कार। क्यालिफोर्निया राज्यको लस एन्जल्समा गैर आवासीय नेपाली संघ क्यालिफोर्निया च्याप्टरको आयोजनामा सवारी चालक अनुमति पत्रको लागि नेपाली भाषाको मान्यता कायम गर्ने उद्देश्यले सामूहिक हस्ताक्षर सहितको प्रतिबद्धता अभियानको लागि एक अन्तर्क्रिया कार्यक्रम मार्फत सुरु गरिएको छ। यसै सन्दर्भमा हस्ताक्षर सङ्कलन अभियानलाई अमेरिकाभरि व्यापक रूपमा अगाडि बढाउने उद्देश्यले सबैमा सहयोगको लागि अनुरोध पनि गरियो।
नमस्ते, म रामबाबु पानी, क्यालिफोर्निया च्याप्टरको अध्यक्ष। आज चाहिँ मैले चाहिँ नेपाली भाषामा ड्राइभिङ लाइसेन्सको लागि गरिएको हस्ताक्षर अभियानमा सबै समुदायहरू सामेल भइदिनु हुन आह्वान गरेका थिएँ। सङ्घ संस्था लगायत हाम्रो साउथर्न क्यालिफोर्नियाका प्रतिनिधि र नेपाली दाजुभाइहरूलाई र उहाँहरू आइदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो क्याम्पेन चाहिँ पुरा अमेरिकाभरि नेपाली समुदायलाई चाहिँ यो हाम्रो चाहिँ 50,000 पुर्याउने हाम्रो टार्गेट छ र 50,000 हाम्रो मिट गर्नुपर्ने छ र यसमा सबै हाम्रो नेपाली जनसमुदायहरू चाहिँ सामेल भइदिनु हुन म विनम्र अनुरोध गर्छु। धेरै धेरै धन्यवाद।
नमस्कार, म उमा कार्की थापा, NRN NCC USA Vice President र NRN NCC Help Desk Chair। आज हामीले ड्राइभिङ लाइसेन्सको लागि हस्ताक्षर दिने कार्यक्रम चाहिँ हाम्रो एनआरएन च्याप्टरले गरेको थियो र यहाँ सम्पूर्ण उपस्थित हुनुभएको थियो नेपाली दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्था र पत्रकार मित्रहरू। र आज हामीले चाहिँ यस कार्यक्रमलाई व्यापक गर्नको लागि विभिन्न छलफलहरू गरेका छौँ र यो कार्यक्रम चाहिँ हाम्रो जुन चाहिँ यो हस्ताक्षर कार्यक्रम जुन लिएर आउनु भएको छ, यहाँ चाहिँ हाम्रो क्यालिफोर्नियाका गभर्नर राजन थापाले लिएर आउनुभएको अभियान हो र उहाँले प्रस्ताव राख्नुभयो र 15 जना चाहिँ गभर्नरहरूले यसलाई समर्थन गरेर पास गर्नुभएको छ र यसको खर्च पर्चहरू पनि सबै भइसकेको छ। र हामीले गर्नुपर्ने भने चाहिँ खालि हस्ताक्षर जसरी हुन्छ, हामी नेपाली दाजुभाइ दिदीबहिनी यतिजना छौँ भनेर हामीले अभियानलाई व्यापक बनाउनु पर्नेछ। र म एउटा एनआरएन एनसिसी युएसएको भाइस प्रेसिडेन्टको नाताले, हेल्प डेस्कको चेयरको नाताले म सम्पूर्ण अमेरिकावासी दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्था, पत्रकार मित्रहरूलाई आह्वान गर्दछु कि यो ड्राइभिङ लाइसेन्स नेपालीबाट हुने हस्ताक्षर कार्यक्रमलाई व्यापक गराइदिन हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म एनआरएन एनसिसी अफ युएसएको महिला संयोजक। आज हाम्रो यहाँ ड्राइभिङ लाइसेन्सको हस्ताक्षर सम्बन्धी एउटा अभियान चलेको थियो। यसमा चाहिँ सम्पूर्ण सङ्घ संस्था लगायत यहाँका समाजसेवीहरूलाई चाहिँ बोलाएर हामीले यो चाहिँ कसरी क्याम्पेन गर्ने, कुन रूपले जाने भन्ने कुराहरूको बृहत् छलफल गरियो। यो छलफलमा चाहिँ सम्पूर्ण अमेरिकामा रहनुभएको, क्यालिफोर्निया बाहेक अमेरिकामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाका सम्पूर्ण चाहिँ लिडरहरूले चाहिँ यो हस्ताक्षर सम्बन्धी चाहिँ अभियानलाई अगाडि बढाएर 50,000सम्म चाहिँ हामीले मिनिमम पुर्याउनु पर्छ भन्ने छ। 3 लाखको हाराहारीमा नेपाली समुदाय रहेको अमेरिकावासीहरूलाई चाहिँ यो हस्ताक्षरको अभियानलाई चाहिँ सङ्घ संस्थाहरूको मार्फतबाट हामीले बढाएका छौँ। यसको लागि चाहिँ यहाँ रहनुभएका चाहिँ सङ्घ संस्थाहरूले र अभियन्ताहरूले चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु हुन विनम्र अनुरोध गर्दछु।
नमस्कार, म सङ्गीता लम्साल शिवाकोटी, एनआरएन आइसिसी अन्तर्राष्ट्रिय महिला उपसंयोजक। आज यहाँ हाम्रो नेपाली भाषामा ड्राइभर लाइसेन्स लिने सिग्नेचर पिटिसनको अभियान चलाइएको थियो, जसमा चाहिँ विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू लगायत चाहिँ समाजसेवीहरू र बुद्धिजीवी वर्गहरूको पनि भेला सम्पन्न भएको थियो। नेपाली भाषामा ड्राइभर लाइसेन्स सिग्नेचर पिटिसन भनेको एउटा ठुलो कुरा हो नेपालीको लागि। हामीले यहाँ जो देखिरहेको छौँ, 15 वर्षदेखि अङ्ग्रेजी भाषामा ड्राइभर लाइसेन्स लिन सकिरहनु भएको छैन, त्यसको लागि यो ठुलो कुरा हो। त्यसैले यो 18 वर्ष पुगेकादेखि माथिका व्यक्तिहरूले जसले पनि यसमा पिटिसनमा सिग्नेचर गर्न सक्नुहुन्छ। यो तपाईँको मेरो नभनिकन यो हाम्रो भनेर हाम्रो हामीको लागि, हाम्रो नेपालीहरूको लागि यो ठुलो अभियान चलाइएको छ। यो अभियानमा सम्पूर्ण सङ्घ संस्थाका मिडियाकर्मीहरूलाई, सङ्घ संस्थाका बुद्धिजीवीहरूलाई चाहिँ आह्वान गर्दछु, यस पिटिसनमा हामीले हातैमालो गरेर हामीसँग साथमा साथ लागेर चाहिँ अगाडि बढाइदिनु हुन र यसमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।
नमस्ते, म रेखु उप्रेती, साउदर्न क्यालिफोर्निया जनसम्पर्क समिति वरिष्ठ उपाध्यक्ष। आज हामी लस एन्जलसमा यहाँको लोकल संस्थाको साथीहरू, एनआरएनको क्यालिफोर्निया च्याप्टर, एनआरएन च्याप्टरले चाहिँ यहाँ एउटा आयोजना गरेको थियो। नेपाली भाषामा डिएमभीमा इक्जाम दिन पाउने एउटा पेटिसन भर्नुपर्ने थियो, त्यसको लागि यहाँ आयोजना गरेको थियो। त्यसमा हामी लोकल साथीहरू, संस्थाको धेरै साथीहरू पनि जम्मा भएको थियो, हामी पनि थियौँ यसमा। यो चाहिँ हामीले यो क्याम्पेन, सिग्नेचर क्याम्पेन पुऱ्यायो भनेदेखि हामीले नेपाली भाषामा चाहिँ इक्जाम दिन पाउने हुन्छौँ। त्यस्तै अरू देशले पनि, धेरै देशले पनि छ, 5, 7 वटा 10 वटा जति होला, अरू देशले गरेका छन्, त्यस्तै हामी पनि गर्ने हो। पछि यो हुँदै गयो, यसको प्रगति गर्दै गयो, माथि गयो भनेदेखि गभर्मेन्टमा पनि यसको भाषा चाहिँ युज गर्न सकिने वा केही कलममा पनि गर्न सकिने हुनाले यसलाई निरन्तरता दिउँ। प्लस एलएमा हुने साथीहरू, के अरे लोकल संस्था साथीहरू सबैलाई म यो के आह्वान गर्दछु जनसम्पर्क समितिको तर्फबाट भने सबै संस्थाहरूले यसमा सहयोग गरिदिनुहोस्, पेटिसनमा सहयोग सिग्नेचर गरिदिनुहोस्। सम्पूर्ण अमेरिका हुने साथीहरूले नि, नेपाली साथीहरूले नि गर्न सक्नुहुन्छ, दिदीबहिनी दाजुभाइले गर्न सक्नुहुन्छ यसमा। र विशेषतः अझ संस्थामा लाग्ने साथीहरूले भन्दा अलिक सजिलो हुन्छ। अरू साथीहरू पनि अब संस्थाभन्दा बाहिर हुने साथीहरू पनि यसमा सहयोग गरिदिनु होला। म हम्बली सबैलाई रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म सूर्य प्रसाई। क्यालिफोर्नियामा एउटा अभियान सुरु भएको छ। डिएमभीमा नेपाली भाषालाई स्थापित गर्नका लागि यो हस्ताक्षर सङ्कलन कार्यक्रम अगाडि बढेको छ। यसमा क्यालिफोर्निया बस्नुहुने र खास गरी अमेरिकामा पनि बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइहरूले यो क्यालिफोर्नियामा नेपाली भाषालाई डिएमभीमा स्थापित गर्नका लागि यो अभियानमा तपाईँले सहयोग गरिदिनु हुनका लागि हार्दिक अनुरोध पनि गर्दछु। अनि विभिन्न सामाजिक सञ्जालहरूमा, समाचारहरूमा लिङ्क देख्नुहुन्छ, त्यो लिङ्कभित्र छिरेर त्यसमा हस्ताक्षर गरी ऐक्यबद्धता जनाइदिनुहुन्छ भन्ने पूर्ण आशा लिएको छु। धन्यवाद।
नमस्कार, म चन्द्र शिवाकोटी, नेपाल अमेरिका एकता समाजको वर्तमान अध्यक्ष। म यहाँ अमेरिकामा बस्नुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक अनुरोध के गर्न चाहन्छु भने अहिले भर्खरै चलिराखेको अभियानमा नेपाली भाषामा नेपाली ड्राइभर लाइसेन्स बनाउनको लागि 50,000 हस्ताक्षरको सङ्कलन गर्नुपर्ने यहाँको नियम भएको हुनाले सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले उक्त कार्यक्रममा सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध तथा अपिल गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म अनिल ओली, California help desk committee सचिव। क्यालिफोर्नियाका सम्पूर्ण सङ्घ संस्थाहरू मिलेर यहाँ यस क्षेत्रमा बसोबास गर्ने नेपालीहरूका लागि डिएमभीमा नेपालीबाट परीक्षा दिने व्यवस्थाको लागि हामीले एउटा हस्ताक्षर सङ्कलन कार्य सुचारू गरेका छौँ। यसमा सबैजनाको सहयोग, सुझाव र आफूले चिने जानेका सम्पूर्णलाई यसबारे जानकारी गराइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार सबै साथीहरूलाई, म टेकबहादुर लामा, तामाङ सोसाइटी च्याप्टरको अध्यक्ष। यो हस्ताक्षर अभियानमा हामीले अगाडि बढिरहेको छौँ। अमेरिकाभरि रहनुभएका सबै साथीहरूले साथ दिनुहुन म विनम्र अनुरोध गर्दछु। Thank you so much.